Welcome back after the short commercial break. This is me, the Flopman Rajan KC र कार्यक्रमको नाम हो the flop so. दर्शकवृन्द, हामी यस कार्यक्रममा सक्कल बमोजिम नक्कल हुन गएका घटनाका उप व्यङ्ग्यबाण प्रहार गर्दछौँ है। लागे पागे राहु केतुको दोष।
सुन केटाहरू, सबले ध्यान दिएर सुन। मसँग एउटा मास्टर प्लान छ, मास्टर प्लान। यो प्लानमा ब्याङ्कको कर्मचारीहरू युज गरेर ब्याङ्कको पैसा लुट्ने प्लान हो। यदि मेरो प्लानमा तैँले धोका दिस् भने तेरो छाला टारेर तेरो छालाको ज्याकेट, अनि तैँले धोका दिस् भने तेरो छालाको बुट, अनि तैँले धोका दिस् भने तेरो छालाको पर्स बनाएर युज गर्न सकिन भने यो हाकु डनको मुखमा तिमीहरू सबले थुक्दै हुन्छ।
दर्शकवृन्द, यसपछिको वृत्तान्त त छापामा आइरहेको छ, प्रहरीले प्रस्तुत गरिरहेको छ। अब एकपटक दर्शकवृन्द प्रचण्ड कमरेडकोमा जाउँ।
मने निश्चित रूपमा अब यो संविधान सभा आफैमा एउटा नाटक हो, त्यसैले अब हामी यो संविधान सभामा जाँदैनौँ। तर वास्तवमा भन्नुपर्दा मने यो संविधान सभा आफैमा नाटक होइन, त्यसैले हामी संविधान सभामा पनि जान सक्छौँ। तर सूक्ष्म रूपले अध्ययन गर्दा, बडो क्रान्तिकारी भएर सोच्दा यो वास्तवमै नाटक हो, त्यसैले हामी संविधान सभाको चुनावमा जान्छौँ नै।
दर्शकवृन्द, यसैमा एउटी विदेशी पत्रकार बडो कन्फ्युज भइन्। I'm confused vastly, do you participate or not? प्रचण्डले पनि फेरि जवाब फर्काउनु भयो।
I mean, definitely we don't go, but even we may go, but however we have to go there.
दर्शकवृन्द हेर्नुहोस् त, अब बाँकी कुरो चाहिँ प्रचण्डकै मुखारवृन्दबाट सुनौ न त।
चुनावको रहर कस्तो भयो जनलहर, प्रचण्ड प्रतापी भूपति बताइदेऊ न बताइदेऊ न के छ खबर।
मने यो राजनीतिले मलाई कहाँ पुर्यायो, मने कहिले हँसायो कहिले रुवायो, झारपातहरूसँग हराएर हरुवा बनायो।
ए अब प्रचण्ड प्रतापी भूपति दोस्रो चुनावमा साथीहरूको यो गति।
मने निश्चित रूपमा होइन, भद्रगोलै भद्रगोलको बीचमा पनि साथीहरूले फल खेलेर गोल गरेकै हुन्। छानबिन समितिको प्रतिवेदनमा प्रमाण गायब हुने गरी षड्यन्त्र र धाँधली गर्नु चाहिँ अत्याचारमाथि अन्याय भएकै हो।
होइन कमरेड, यसरी किन ढिला गर्नु भएको? आफूसँगैका साथीहरू सबै प्रधानमन्त्री भइसके, अब यसरी नै ढिला गर्ने हो भने फेरि ढिला होला नि प्रधानमन्त्री बन्नु।
ए अब भयो भयो, अर्थ उपदेश चाहिँ चाहिएको छैन। अब हिरोको एन्ट्री पछि पछि नै हुन्छ। अब सुरु सुरुमा चाहिँ अब केटकेटीको लभ पर्ने हो। अब के कसो त कमरेड, यहाँले अब जनतासँग मेरो पुरै लभ परिसक्यो भन्नुभएको थियो क्यारे, पुरै वान साइडेड लभ परा रहेछ।
मने निश्चित रूपमा लभ परेकै हो। रेखा थापा पनि क्रान्तिकारी जनतै हुन्। रेखा थापासँग मेरो लभ परेकै हो, त्यो पनि टु साइडेड।
लभ त दह्रो परेको रहेछ नि त, हेर्नुहोस् त क्या मजाले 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 नाचिरहेछ हो।
त्यही त, अब लभ त दह्रो परेकै रहेछ, त्यही भएर पो पार्टी अब रेलिगेसनमा परेको रहेछ त गाँठे।
मने निश्चित रूपमा सबै सबै दोष यिनै रेखाको। जनतालाई अन्धै पार्ने डान्स किन देखाएको? अनि यसरी जनता अन्धै भएपछि हामीलाई भोट दिन्छन् त?
होइन कमरेड, हजुरको पार्टीलाई मेरो काली फिल्म जस्तो बनाएको भए पो सुपर डुपर टन्न भोट आउँथ्यो, तर लोफर जस्तो भएपछि फ्लप हुँदैन त। बलेको आगो पो सबैले ताप्छन् त सर, तर निभेको आगो कसले ताप्छ? बाबा।
होइन, कुकुर बिरालो चरो मुसो कसैले पनि नटेरेको बेलामा तपाईँ चाहिँ को?
होइन, यो त पदम कुँवर जस्तो पो छ त।
ए, अब यो पदम कुँवर होइन, पदम कुँवरको बाउ जस्तो छ।
म त पदम कुमार सुमार होइन, म त राजन केसी हुँ, राजन केसी।
ए, भनेपछि मलाई झेल्ली गरेर हराउने राजन केसी तपाईँ नै हुनुहुन्छ।
ए, जो चोर उसैको ठुलो स्वर, जो चाहिँ 2 मिनटको बाटोमा पनि हेलिकप्टर चढी चढी झेली गरेर हिँड्ने, अहिले ऊ चाहिँ मलाई बात लाउने।
ए, अब हेलिकप्टर चढ्दैमा 2/3 आउने भए सबैभन्दा बढी भोट पाइलटकै आउँथ्यो, बुझ्नुभयो?
त्यसो भए त्यो व्यक्ति तपाईँ नै हो। 5-5 करोड खर्च गरेर मेरो भोटर किनेर मलाई नै हराउने।
मैले पनि तपाईँकै अडियो टेप सुनेको थिएँ क्यारे, तपाईँले भन्नुभयो रहेछ पैसा खर्च गरेर भए पनि जित्नुपर्छ भनेर। यही रहेछ राजनीति भन्ठाने, मैले पनि त्यसै गरेँ।
होइन ओली सर, यिनीहरू त ज्यान मार्ने उद्योगै गर्छ क्या हो, यो त रोक्नुपर्छ जस्तो छ।
होइन, नआत्तिनुहोस् नआत्तिनुहोस्। अब यो पनि एक किसिमको चुनाव हो, एकैछिनमा हारजितको फैसला हुन्छ, ढुक्क हुनुहोस्।
राजन केसीजी, मलाई छोडिदिनुहोस्। मने हाम्रो झगडा काङ्ग्रेस एमालेसँग हुँदै होइन, हाम्रो झगडा त राजासँग हो, राजासँग।
होइन ओली सर, के भन्दै हुनुहुन्छ उहाँ?
होइन, एक कुरा सही हो। त्यसैले उहाँहरूले यो चुनावमा काङ्ग्रेस एमालेसँग नभएर राप्रपा नेपालको गाईसँग कम्पिटिसन गर्नुभएको के त?
यो त हदै हो कमरेड, यसरी भाइ फुटे गमार लुटे गरेर पनि कहिले हुन्छ? अब त सबै एकजुट भएर सबैजना देशको लागि संविधान लेख्नु पर्यो, गाउँ विकास गर्नु पर्यो। उठाउँ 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 उठाउँ, यसरी हुँदैन, झगडा गरेर हुँदैन। ल,
मने एकजुट त हुने, तर रेखा बिनाको एकजुटको कुनै अर्थै छैन।
म यही छु नि कमरेड।
दर्शकवृन्द, जाँदा जाँदै कार्यक्रमको समयमा फुलस्टप लगाउने बेला आइसकेको छ। तर दर्शकवृन्द, आजको यस कार्यक्रम अलि फरक हिसाबले अन्त्य गर्न चाहन्छु। तपाईँको सल्लाह सुझावले मार्गनिर्देश गर्दै यो फ्लप सोको टोली आजको यस स्थानसम्म आइपुगिसकेको छ। तपाईँले अझै पनि हामीसँग भलाकुसारी गर्न सक्नुहुन्छ www.facebook.com/theflopshow.ttv मा। तर दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले कमा लगाउने जमर्को गरेका छौँ, तर पूर्ण विरामको छडी होइन। अर्थात् हामी भन्न सक्छौँ निरन्तरतामा क्रमभङ्ग। दर्शकवृन्द, यसो भनिरहँदा मलाई शिव खेरको याद आउँछ। Everybody does the same task but who does it differently gets the success. अर्थात् भनौँ, सबैले त्यही काम गर्छन्, जसले चाहिँ त्यही कामलाई फरक हिसाबले सम्पन्न गर्छ ऊ चाहिँ सफल हुन्छ। त्यसैले दर्शकवृन्द, हामी यो सेसनको अन्त्य गर्दै नयाँ सेसनको सुरु गर्ने जमर्कोमा छौँ। नयाँ रूप रङ्गमा, नौलो ढाँचा अनि ढङ्गमा हामी यस कार्यक्रमलाई सुरुवात गर्ने जमर्को गर्दैछौँ। दर्शकवृन्द, केही समयको अन्तराल किन त भन्दा अनुपम अद्वितीय कार्यका खातिर केही होमवर्क गर्नका लागि। यसका बावजुद हाम्रो तौर तरिकाहरू फेरिन सक्छन्, तर हाम्रो होमवर्क डग्ने छैन, यो फ्लप सोको टोली डगमगाउने छैन। त्यसैले दर्शकवृन्द, जाँदा जाँदै हामी नेपाली अनि हाम्रो नेपाल गरिब छ, तर हाम्रो मस्तिष्क गरिब छैन। त्यसैले दर्शकवृन्द, हामीसँग संसार फेर्ने हातहरू छन्, विदाईका हातहरू हल्लाएँ है त। हस्त, नमस्ते।
It's a TTV presentation.